Hello and welcome to another video. SPIL चाहिँ लगभग 530 को लेभलबाट बढ्न सुरु गरेको थियो र यसले यो लेभलबाट बढ्दाखेरि चाहिँ एउटा राम्रो खालको स्ट्रक्चरमा चाहिँ यहाँ 5 वेभ चाहिँ फर्मेसन गरेको छ। First, second, third, fourth, fifth गरेर यसले 5 वेभ यहाँ फर्म गर्यो र यो ओभरअल 5 वेभ भनेको एउटा हायर डिग्रीको फर्स्ट वेभ हो। हायर डिग्रीको फर्स्ट वेभ कम्प्लिट भएपछि यो यसरी हायर डिग्रीको सेकेन्ड वेभको लागि डाउन आयो र यो सेकेन्ड वेभले पनि एकदमै राम्रो खालको लेभललाई चाहिँ होल्ड गरेको छ। यो 0.5 को लेभललाई होल्ड गर्यो, त्यसपछि यो थर्ड वेभको लागि गयो। र अब एउटा जुन रेगुलर इम्पल्स वेभ हुन्छ त्यसमा चाहिँ थर्ड वेभ चाहिँ जाँदाखेरि 1.618 को लेभलसम्म चाहिँ इजिली पुग्ने गर्छ। तर अब हामीले यसमा चाहिँ मेजर गरेर हेर्ने हो भने यहाँनिर थर्ड वेभ चाहिँ 1.618 को लेभलसम्म पुगेको छैन। यो चाहिँ हल्का यो 1:1 को रेसियोबाट अलिकति मात्र माथि गएर यहाँ कम्प्लिट भएको हामीले देख्न सक्छौँ। अब जुन यो यसको स्ट्रक्चर छ यो चाहिँ एउटा लिडिङ डायगोनलको चाहिँ यसले स्ट्रक्चर चाहिँ फर्म गर्न लागेको जस्तो मैले देखेको छु। यहाँनिर यो थर्ड वेभ पनि 1.618 को लेभलसम्म पुगेको छैन, अलिकति तलै यो कम्प्लिट भएको छ। र यो फोर्थ वेभको डाउन आउँदाखेरि पनि यहाँ फर्स्ट वेभसँग चाहिँ यो ओभरल्याप भएको छ। अब यो चाहिँ जेनरली यस्तो खालको स्ट्रक्चर चाहिँ लिडिङ डायगोनलमा चाहिँ फर्मेसन हुने गर्छ। त्यही कारणले गर्दा यहाँनिर यसले सेकेन्ड वेभ कम्प्लिट गरेपछि यहाँ थर्ड वेभ कम्प्लिट गर्यो, त्यसपछि यो एउटा फोर्थ वेभको लागि डाउन आयो र अहिले चाहिँ यो यसरी फिफ्थ वेभको लागि जाँदैछ। अब हामीले फिफ्थ वेभको पनि टार्गेट निकाल्नको लागि चाहिँ यो लेभलबाट ट्रेन्ड बेस फिफ्थ एक्सटेन्सन लगाउन सक्छौँ र एउटा फिफ्थ वेभको टार्गेट भनेको चाहिँ लगभग यो 1112 को लेभलतिर हो। आउने दिनमा यो लेभलबाट यो बढेर माथि जान्छ भने लगभग यो 1112 को लेभलसम्म पुग्न सक्छ र केही गरी फिफ्थ वेभ चाहिँ एक्सटेन्ड गर्छ भने चाहिँ फिफ्थ वेभको टार्गेट भनेको चाहिँ त्यतिखेरको लागि 1260 को लेभल हुन्छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ अब माथिल्लो टार्गेटको लागि हेर्दै हुनुहुन्छ भने जुन यहाँनिर एउटा ठुलो खालको चाहिँ हाम्रो एउटा टार्गेटको रेन्ज छ, यो रेन्जमा पुगेपछि चाहिँ बेच्न सक्नुहुन्छ। यो भनेको लगभग यो 1112 देखि यो 1260 को लेभल हो। आउने दिनमा चाहिँ मैले चाहिँ SPIL को प्राइस चाहिँ बिस्तारो बढेर यो लेभलसम्म चाहिँ पुग्ने देखेको छु। र अब यसको ओभरअल स्ट्रक्चरको कुरा गर्ने हो भने यसले यहाँनिर एउटा रेगुलर इम्पल्स वेभ चाहिँ यहाँ फर्म गरेको छैन, हल्का यहाँनिर करेक्टिभ वेमै यहाँनिर बढेको छ। तर पनि यसलाई हामीले एउटा लिडिङ डायगोनलको चाहिँ सिनेरियोमा राख्न सक्छौँ। यसले यहाँनिरको जुन एउटा राम्रो खालको लेभलहरू हुन्छ त्यसलाई चाहिँ होल्ड गरेकै छ। यो फोर्थ वेभ यहाँनिर डाउन आउँदाखेरि पनि यसले टोटल्ली यो लिडिङ डायगोनलको सिनेरियोलाई चाहिँ इन्भ्यालिडेट गरेको छैन। र यो लेभलमा तपाईँहरूले ट्रेड लिँदै हुनुहुन्छ भने यो फोर्थ वेभको लोलाई चाहिँ एउटा स्टप लसको लेभल राख्न सक्नुहुन्छ, लगभग यो 780 को लेभल। यो 780 को लेभलबाट तल आउँछ भने चाहिँ यसको चाहिँ तल जाने प्रोबेबिलिटी हुन्छ। तर अहिलेको लागि हेर्ने हो भने यसको माथि नै जाने प्रोबेबिलिटी चाहिँ हाई छ। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला। यो चाहिँ मैले इलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो तपाईँहरूलाई भनेको हो। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।